परमेश्वर पिता देखेका थिएनौँ हिजोको दिनमा, जानेका थिएनौँ हिजोको दिनमा, पाएको थिएन सत्यतालाई हिजोको दिनमा, तर सत्य गर्ने पिता परमात्मा आत्मामा हुनुहुँदो रहेछ। हाम्रो अग्रज अगुवाको द्वारा थाहा पाइयो। यति महान पिताको महिमा देखाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर उहाँको कार्य गर्दै हिँड्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार जस्तै धारिलो वचनको प्रचार गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा हातमा हात दिएर हिँड्नुहुने सम्पूर्ण लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ, त दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। र जति पनि प्यासी बनेर आउनुभएका, आत्माको फल लिन आउनुभएका हजुरहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। मैले परमेश्वर पिताको नामको ट्र्याक मात्रै बोकेको छु या परमेश्वर पिताको साँचो सन्तान भएको छु, एकचोटि निहाल्ने समय आएको छ। वचनले त भनेको छ, तिमी नयाँ हुआ, नयाँ भएर जन्म लियो, वचनले भन्नुभएको छ। भनेदेखि अब यो समयमा आएर कसरी नयाँ भएर जन्मिने? कतिको 50 वर्ष भइसक्यो सांसारिक जीवन, कतिको 30 वर्ष भइसक्यो सांसारिक जीवन, अब यो उमेरमा आएर कसरी फेरि नयाँ भएर जन्मिने? मनमा कौतूहलता लाग्न सक्ला। तर परमेश्वर पिताको वचनले भनिएको छ, आत्माबाट जन्मेको आत्मा हो र शरीरबाट जन्मेको शरीर हो। हिजोको दिनमा शरीरबाट हामी जन्मेका थियौँ, आमाको गर्भबाट शरीरको रूपमा शरीर भएर आएका थियौँ। जुन दिनमा रोमी 10:9 अङ्गीकार गर्यौँ, त्यस दिनदेखि हामी नयाँ भएका छौँ, नयाँ सृष्टि हो भन्नुभएको छ पिताले। त्यस कारणले हामीले मुखले मात्रै ईश्वर भनेर हप्ताको एक दिन मात्रै राज्यको खोजी गरेर महिमामा आउनुहुन्छ भने त्यो ईश्वरको ट्र्याक मात्रै बोकेको, ट्र्याक मात्रै लागेको। तर तपाईँको मनमा एनी टाइम ईश्वरको वचन, ईश्वरले भन्नुभएको छ, जसले मेरो धार्मिकताको फलो गरेको हुन्छ, धार्मिकताको खोजी गरेको हुन्छ, जो मेरो सन्तान हुनुहुन्छ, त उसको हृदयमा प्रशस्त मेरो वचन होस्, परमेश्वर पिताले भन्नुभएको छ। यस कारणले हामीले सधैँभरि उहाँको वचनलाई फलो गर्छौँ, उहाँको राज्यको धार्मिकताको खोजी गर्छौँ भने अनि मात्रै हाम्रो आत्मा नयाँ भएर जन्मेको हुन्छ, नयाँ भएर जन्मेको हुन्छ। अनि जति पनि समस्या छ, उद्धार छ, सुधार छ, प्रगति छ, नयाँ भएर जन्मे पछाडि पाउने हो हामीले। पुरानो सोच, पुरानो रीति, पुरानो शरीर, पुरानो विचार, पुरानो हेराइ, पुरानो सङ्गत, त्योद्वारा समस्या समाधान हुने भए, त्योद्वारा हामीले उद्धार पाउने भए, हामीलाई यस राज्यमा प्रवेश गर्नुपर्ने आवश्यकता थिएन। तर त्यसबाट नपाएर जीवित ईश्वर हुनुहुँदो रहेछ र जीवित ईश्वरले जीवित काम गर्नुहुँदो रहेछ भन्ने ज्ञान पाएर आज यो राज्यमा प्रवेश गरेका छौँ। जो जो यो राज्यमा आत्माबाट प्रवेश गर्नुभएको छ, उहाँले उहाँको जीवन अनगिन्ती परिवर्तन परमेश्वर पिताले गराउनु भएको छ। सजिलो गरी तिमीले मलाई खोज्छौ भने तिमीले आशिष पाउनेछौ। गाह्रो, दलदल, अभाव, पीर र चिन्ता र निन्दा आएर पनि तिमीले मेरो राज्यको खोजी गरेको छौ भने हजार गुणा आशिष तिमीले पाउँछौ, परमेश्वर पिताले भन्नुभएको छ। त्यसकारणले जुन मन गरेर महिमा गरिरहनु भएको छ, म्याम हजुरलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यसको प्रतिफल तपाईँको लागि परमेश्वर पिताले स्वर्गमा ठुलो इनाम तयार गर्नुभएको छ। अब त्यो इनाम लिनको लागि आज गर्यो, भोलि गर्यो, छोड्यो नै, परमेश्वर पिता अनन्तकालसम्म हामीले महिमा गर्नुपर्छ, अनन्तकालसम्म।
आज गरियो, बोल्यो, सन्चो भयो, चङ्गाइ लियो, सन्चो भयो, रोग हट्यो, भाग्यो, गयो, अब किन जाने राज्यमा? त्यो होइन। ईश्वरको ट्र्याक मात्रै नबोक्नुहोस्, नयाँ भएर सृष्टि हुनुहोस्। परमेश्वर पिताले भन्नुभएको छ, तिमीहरू संसारमा छौ तर तिमी संसारिकको होइनौ मेरो बच्चा, तिमी स्वर्गीय स्थानको राजकुमार राजकुमारी हो। परमेश्वर पिताले भनिरहनु भएको छ, यो संसारको तपाईँ हामी होइनौ, तर पनि परमेश्वर पिताले यो संसारमा हामीलाई प्रेम गरेर राख्नु भएको छ भनेदेखि उहाँको काम नगर्ने त? यो संसारमा आदि र अधुरो पनि सबै उहाँले पुरा गरिदिनु भएको छ। अब उहाँको राज्य नबढाउने त तपाईँ हामीले? त्यस कारणले राज्य बढाउनको निमित्त सधैँभरि तयारी रहनुहोस्। कहिले आउने कहिले नआउने ईश्वरको ट्र्याक मात्रै नबोक्नुहोस्, सधैँभरि आउने मन गर्नुहोस्। परमेश्वर पितासँग माग्नुहोस्, काम र काज के छ थाहा छैन, पिता हजुरको महिमा गर्न भ्याउने काम दिनुहोस्। त्यो काम पनि व्यवस्था परमेश्वर पिताले गर्नुहुन्छ। हामीले माग्नलाई पनि जान्नुपर्छ, माग्नलाई पनि जान्नुपर्छ र पाएको कुरालाई पाएको छु र मसँग छ भन्नलाई पनि हामीले सक्नुपर्छ। परमेश्वर पिताले गवाही दिनुभयो, जाऊ तिम्रो गवाहीले अर्कोलाई दबाई हुन्छ, बोल उठ। त हामी उठ्न सक्दैनौँ त के हुन्छ? त्यो गवाही खेर गयो, गवाही खेर गयो। तपाईँले कुनै पनि बिउ बिजन जमिनमा नछरिकन एउटा झोलामा पोको पारेर राख्नुहोस् त, र महिना दिन वर्ष दिनमा त्यो बिउ खोलेर हेर्नुहोस्, मक्केर जान्छ, कुहिएर गएको हुन्छ, त्यसले कुनै पनि फल दिन पाइँदैन, वृद्धि हुन पाउँदैन। त्यस्तै हो, हामीले पाएको गवाही कसैलाई बताउनु पाएन, कसैले दिनु सकेन, डर के आगे जिते भन्ने छ नि ओखान, एडभर्टाइज आउँछ नि, हो, डरको अगाडि जित अवश्य छ। अहिले डराएको छ, उठ्नुहोस्, भोलि बिहान दौडिन सक्ने परमेश्वर पिताले बनाउनुहुन्छ। भनेपछि तपाईँले प्रयासै गर्नुहुन्न, तपाईँ हिँड्ने कोसिसै गर्नुहुन्न, अनि गन्तव्यमा कहाँ पुगिन्छ त हजुर? तपाईँले हिँड्छु भन्ने मन गर्नुहोस्, हिँडाउनेवाला पिता हुनुहुन्छ। बोल्छु भन्ने मन गर्नुहोस्, बोलिदिने शब्द पनि पिताले दिनुहुन्छ। आज यो सत्य राज्य थियो र यस ठाउँमा आएपछि काम्ने, यो ठाउँमा आएपछि बोल्न नसक्ने, अड्किने, किनभने असत्यसँग हामी वर्षौँ बिताएको मान्छे हो नि त। त्यसैले सत्यलाई अँगाल्न गाह्रो हुन्छ, सत्य तितो छ, पचाउन गाह्रो हुन्छ। जसले पचाउँछ उसले जीवन पाउँछ, जसले पचाउँदैन उसलाई डायरिया लाउँछ। त्यही भएर मनलाई बलियो बनाउनुहोस् र आएको वचनलाई टिप्नुहोस् र जे आएको छ, जे पाएको छ यस ठाउँबाट, त्यसलाई प्र्याक्टिकलमा ल्याउनुहोस्। पाएको यस ठाउँबाट शिक्षा, यस ठाउँबाट गवाई अरूलाई दिनु भएपछि मात्रै तपाईँको बढ्ने हो सबै चिज, सबै क्षेत्रमा। तन मन धनले मलाई पुकार भन्नुभएको छ नि, हो, सबै क्षेत्रले परमेश्वर पितालाई अग्रपन्थीमा लाएर हामी हिँड्ने हो, अनि मात्रै हाम्रो विकासको ढोका खुल्छ। हाम्रो गुरु मसीह येशू गाडियो, मारियो, गाडियो, पुरियो, हाम्रो विनाशको ढोका बन्द भयो, हाम्रो दुर्बलताहरू गाडियो, हाम्रो असफलताहरू गाडियो। जब 3 दिनको दिनमा बौरी उठ्नु भयो नि हाम्रो गुरु मसीह येशू, अनि विकासको ढोका हाम्रो लागि खुलेको छ, उन्नति र प्रगति हाम्रो लागि खुलेको छ। अब हामी नै यो प्रयास गर्ने, जब कोसिस गर्छौँ अनि गन्तव्यमा पुग्छौँ। उठ्न सक्नेले हो भारी बोक्ने, हिँड्न सक्नेले हो गन्तव्यमा पुग्ने। हिँड्न सक्नुहुन्न, उठ्न सक्नुहुन्न त बसेको ठाउँबाट चल्न सक्नुहुन्न, जहाँको त्यहीँ कुवाको भ्यागुता कुवामै भनेको जस्तै हामी जहाँ छौँ त्यहाँबाटै अलग हुन सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले सबैजना प्रयास गर्नुहोस्, सबैजना कोसिस गर्नुहोस्। एकचोटि बिग्रेला, दुईचोटि बिग्रेला, तीनचोटिको दिनमा परमेश्वर पिताले सपारेर दिनुहुन्छ। किनकि गर्भदेखि नै जानेर आएको कोही पनि छैन, गर्भदेखि नै जानेर आएको कोही पनि छैन। छोटो होला तर मिठो अवश्य परमेश्वर पिताले बनाउनुहुन्छ। हिजोको दिनमा दुर्गा म्याम उठ्दाखेरि जहिले पनि काम्नुहुन्थ्यो, जहिले पनि अड्किनुहुन्थ्यो, आज प्रष्ट बोल्न सक्ने भइसक्नु भएको छ। अब यस्तै गरी अगाडि बढ्ने हो, यस्तै गरी अगाडि बढ्ने हो। पाएको गवाही चाहिँ भनिहाल्नुपर्छ, सुनाइहाल्नुपर्छ। वृद्धि गर्न छ भने तपाईँको त्यो भरेको गाग्रीहरू खाली गर्नै पर्छ। तपाईँको गाग्री भरेको छ, त्यो बासी पानी खाएर बस्यो भने तपाईँ अस्वस्थ भइहाल्नुहुन्छ। त्यो ताजा पानी खानको लागि भाँडामा भएको पानीहरू फ्याल्नुहोस्, खनाउनुहोस्, खर्च गर्नुहोस्। अर्थात् तपाईँले पाएको गवाई अरूलाई सुनाउनुहोस्। अनि तपाईँलाई गवाईमाथि गवाई, गवाईमाथि गवाई कसले? परमेश्वर पिताले दिनुहुन्छ। किनकि हाम्रो पिता दिनेवाला, हिजोको दिनमा लिनेवाला ईश्वर थियो। आँखा थियो देखेको थिएन, मुख थियो बोलेको थिएन, कान थियो सुनेको थिएन, हात थियो आशिष दिएको थिएन। देउता देउता भनिराखेको थियो, देउताले मलाई ल्याउ त, मलाई ल्याउ त, मलाई ल्याउ त, कहिले बाँसको भाले, कहिले रातो भाले, कहिले कालो बोका, उसले आफूलाई मात्रै मागिरहेको थियो। तर आज परमेश्वर पिता कस्तो पिता भेटेका छौँ? तिमी मागेर थाकौला मेरो बच्चा, म दिएर थाक्दिनँ, माग भन्नुभएको छ। अब नमाग्ने त हजुर, अब नमाग्ने हामीले। त्यसैले मनलाई तयारी बनाउनुहोस्। जब हाम्रो मन तयारी हुन्छ, दिनेवाला अलरेडी तयारी हुनुहुन्छ। किनभने उहाँसँग थोरै छैन, उहाँसँग सीमित छैन, अनसीमित आशिष पितासँग छ। र हामी हाम्रो भागमा जति लिए पनि परमेश्वर पिताको भण्डार कहिले पनि रितिँदैन। त्यो अनगिन्ती आशिष र उन्नति प्रगति उहाँले साँचेर तपाईँ हाम्रो लागि राख्नु भएको छ भनेदेखि अब हामीलाई नमाग्ने त, अब हामीले नखोज्ने त। त्यस कारणले माग्न सिक्नुहोस् र मागेर पाएको कुरा दिनलाई सिक्नुहोस्। किन परमेश्वर पिताले भन्नुभएको छ, तिमीले सित्तैमा पाएको छौ मेरो बच्चा, सित्तैमा बाँड। कसरी पाए हामीले सित्तैमा? पिता धन्यवाद, हजुरले गर्नुभयो, उहाँलाई गर्नुभयो, मलाई गर्नुहुन्न। त पिताले गरिसक्नुभयो, गवाई पायो। यो हामीले सित्तैमा पाएन, सित्तैमा पाएन। अब मलाई यस्तो भयो, म यस्तो समस्या थियो, त मलाई फेरि फनमै परमेश्वरले उद्धार गर्नुभयो, सुधार गर्नुभयो। अब मलाई गर्ने पिताले पनि तपाईँलाई गरिसक्नुभयो भनेर अरूलाई हामीले उत्साहित गर्न सकेनौँ भने हामी परमेश्वर पिताको ट्र्याक बोकेर मात्रै हिँड्ने हो, आत्माद्वारा नयाँ हुन सक्दैन। जब नयाँ हुन सक्दैन त हामी अगाडि बढ्न सक्दैन। जसरी एउटा ड्राइभिङ लाइसेन्स अथवा हामीले बोकेको पासपोर्ट नवीकरण गर्नुपर्छ नि, नवीकरण नगरिकन त्यसको म्याद सकेपछि के हुन्छ? हामी यस कन्ट्रीमा बस्न पाउँदैनौँ, जानुपर्छ आफ्नो देशमा। हो, आज परमेश्वर पिताको दिनुभएको, उहाँले दिनुभएको आत्मालाई पनि हामीले नवीकरण गर्नुपर्छ, ईश्वरप्रति लगाउनुपर्छ, ईश्वर प्रति हामी समर्पित हुनुपर्छ। सांसारिकमा समर्पित त हामी यतिका वर्षसम्म गऱ्यौँ नि त, आफूले बनाएर आफूले पुज्दै हिँड्यौँ, केही पनि पाएको थिएन। आज हामीलाई बनाउनेवाला ईश्वर पाएका छौँ। अब मनलाई नबढाउने त, मनलाई नखोल्ने त। त्यसैले मनलाई खोल्न गर्नुहोस्, मनलाई अगाडि बढाउनुहोस्, ईश्वरप्रति समर्पित हुनुहोस्। पिताले कहिले पनि लाज र शरममा म पार्दिनँ मेरो बच्चा, तेरो शत्रुहरूको अगाडि भोज तयार गर्नेछु पिताले भन्नुभएको छ। संसारमा तेरो विरुद्धमा बनाइसकेको जुनसुकै हात हतियारले तँलाई जित्न सक्दैन पिताले भन्नुभएको छ। अनि हामी किन डराउने हजुर, किन डराउने? जब हाम्रो दाहिने पक्षमा परमेश्वर पिता उपस्थित हुनुहुन्छ त हाम्रो देब्रे पक्षमा विरोधमा को उठ्न सक्छ र? त्यसैले परमेश्वर पिता सर्वस्व मेरो पिता हो भनेर तपाईँले मन बनाएर अगाडि बढ्नुहोस् र पिताको राज्यमा जुट्ने मन सधैँ बनाउनुहोस् र पिताले सधैँभरि उच्च स्थानमा राखिसक्नुभयो। धन्यवाद गर्छु गुरु येशूको महान नाममा। आज शुक्रबारको दिन, विशेष गरी अन्य भाषाको दिन, अन्य भाषा हामीले खानुपर्ने हुन्छ। त्यस कारणले अहिलेको समयमा परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरी शिक्षा र वचन यति नै बोल्न चाहनुभयो। यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले बर्साइसक्नुभयो। जस्तो तपाईँको सोच त्यस्तै होस् पिताले भन्नुभएको छ। आज यसै स्टेजबाट भन्न चाहे त छुट्टो देशको अवस्था परिवर्तन परमेश्वर पिताले गरिसक्नुभयो, यो आशा गर्नुहोस्। विनाश जति छिटो भयो नि त्योभन्दा हजार गुणा छिटो विकास परमेश्वर पिताले गरिसक्नुभयो। यो आशा गर्दै तै आज परमात्मा परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्न चाहनुभयो। हरेकको स्वस्थताको जीवन, प्रशस्तताको जीवन, आनन्दको जीवन, भौताइको जीवन परमेश्वर पिताले दिइसक्नुभयो भन्दै आजको सञ्चालक सराजुलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहेको भन्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा।